साथीहरू, मैले चाहिँ विश्वास गर्नै सकेको छैन कि मैले तीनवटा केराबाट यस्तो मिठो केक बनाएँ होइन। मसँग ओभन पनि छैन, केही पनि छैन, घर डेक्ची सेक्सी यताउता जस्तो जस्तो भाँडा छ त्यस्तैबाट मैले केक बनाउन थालेँ। केक चाहिँ कसरी बनाउँछु भने यो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। अस्ति आँपको केक बनाउँदाखेरि दिदी हाम्रो भएन यताउता भन्नुभएको थियो कि कसरी नहुने, मेरो भिडियो चाहिँ एकदम राम्रोसँग हेर्नु, केक चाहिँ बन्छ कि। मैले सबभन्दा पहिला चाहिँ बाबुले मलाई तिनवटा केरा दिएको थियो कि मम्मी यो लस्सी बनाइन्न भनेर। लस्सी चाहिँ होइन बाबु, म तिमीलाई चाहिँ केक बनाइदिन्छु भनेर एउटा काँटा चम्चाको सहायताले चाहिँ त्यो केरालाई चाहिँ मसिनो बनाएँ साथीहरू। मसिनो बनाइसकेपछि मैले तिनवटा अन्डा लिएँ। तिनवटा अन्डा चाहिँ लियो भने चाहिँ कस्तो राम्रो हुँदो रहेछ। अनि मजाले फिट्ने साथीहरू एकछिनसम्म। अब यो यसले फिट्ने, तपाईँहरू चाहिँ अब काँटा चम्चाले मजाले फिट्नुहुन्छ भने फिट्नु। अनि त्यसपछि मैले 2 चम्चा चाहिँ त्यो पिनेको मिश्री राखिदिएँ साथीहरू। मिश्री, चिनी, सक्खर जे राख्नु भए पनि हुन्छ। अनि मैले चाहिँ मिश्री 2 चम्चा चाहिँ मिश्री राख्दैछु, फेरि मजाले घोल्न थालेँ साथी। यत्तिको फिजहरू आउनु थालिसकेपछि तपाईँहरू चाहिँ 2 चम्चा जति तेल राखिदिएँ कि, यो 2 चम्चा ठुलो चम्चाको 2 चम्चा त्यति तेल राखिदिएपछि फेरि तेल पनि मजाले के भन्छ हौ यसलाई त घोल्ने के साथीहरू। अनि त्यसपछि घोलिसकेपछि त्यो अघिको त्यो थ्यासथुस पारेको केरालाई पनि मजाले घोल्ने साथीहरू। मजाले घोलिसकेपछि अनि हामीले चाहिँ यो आँटा, आँटा भनेको के हो दिदी, आँटा भनेको के हुन्छ? आँटा भनेको गहुँको आँटा हो कि दिदी, आँटा पनि सेतो हुन्छ भन्नुहुन्छ कि। हाम्रो यहाँ तल दोकानमा चाहिँ जस्तो जस्तो आँटा छ त्यस्तो त्यस्तो ल्याउँछु। यहाँ कुनै ठुलो किराना पसल यस्तो यस्तो केही छैन, सानो किराना पसल छ, त्यहाँ जस्तो आँटा ल्याउनुहुन्छ मैले त्यस्तै आँटाहरू प्रयोग गर्छु होइन। मैले चाहिँ यो ऊ भन्दिनँ। अनि थोरै बाक्लो भयो जस्तो लाग्यो भने चाहिँ पिठो, अनि यसमा चाहिँ दुध राखिदिएर घोल्न सकिन्छ साथीहरू। अनि त्यो बेकिङ सोडा, बेकिङ पाउडर के के हुन्छ केही नराख्नु साथीहरू, एउटा इनो राख्नुहोस्। 15 रुपियाँ पर्छ कि 20 रुपियाँ पर्छ इनो साथी, मेडिकलतिर यताउता जहाँ पनि पाइन्छ इनो। अनि फेरि एउटा यो कचौरा लिएर साथीहरू होइन, 2 चम्चा कोको पाउडर लिएर चाहिँ अनि त्यो अघिको त्यो पिठो घोलघाल परेको पिठो पनि त्यहाँ राखेर मिक्स गरिदिनु। अब यो कोको पाउडर छैन भने चाहिँ एउटा कफी राखेर मजाले र्याङ र्याङ घुमाइदिएर साथीहरू अनि त्यही बनाए नि हुन्छ। मैले चाहिँ ए खत्रै बनाउँछु भनेर यो कोको पाउडर सोको पाउडर पनि थियो कि उहिलेबाट आइरहेको थियो। अनि यो चाहिँ कहिले दिनै ननिक्लेको यसको चाहिँ बनाउँछु यता उता मजाले घोले साथीहरू। यो चाहिँ अलिक बाक्लो भयो भने चाहिँ थोरै दुध मिसाएर घोल्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ थोरै बाक्लै भएको थियो कि, अनि दुध यतिकति मिसाएँ, दुधै थिएन, अनि त्यसपछि दुध धेरै मिसाउन पाइनँ, हल्का हल्का बाक्लै भएको कि त्यो कोको पाउडर राखेको पेस्ट चाहिँ। अनि त्यसपछि मैले थोरै तेल राखेँ, यसमा चाहिँ कागज राखेँ क्या, छोरछोरीको त्यही स्कुल पढ्दाखेरिको त्यो कागज हो क्या, त्यो के भन्छ कपीको पेपर राखेँ तेल लगाइसकेपछि। अनि त्यो राख्दै ढ्याप ढ्याप पार्दै फेरि अघि त्यो कोको पाउडर मिसाएकोलाई राख्दै फेरि ढ्याप ढ्याप गर्दै गरेको यो कोको पाउडर हल्का बाक्लो बाक्लो भएर सर फिज्जे होइन नि त, दुध थिएन नि, पानी राख्नै मन लागेन क्या साथीहरू मलाई। अनि त्यसपछि माथि यो राख्दै यो राख्दै गरेर राखेँ साथीहरू होइन। त्यसपछि मैले चाहिँ यसरी राख्दा ढ्याप ढ्याप गर्नुपर्छ, ढ्याप ढ्याप गर्नु भने चाहिँ खाल्टो खाल्टो पर्न सक्छ साथीहरू। अनि मैले चाहिँ काँटाको साथै हल्का बुट्टा पनि दिन्छु भनेको, यो पिठो मेरो अलिक बाक्लो बाक्लो भएर खासै त्यस्तो बुट्टा सुट्टा केही पनि भएन है। अनि त्यसपछि फेरि त्यो अघिको कोको पाउडर राखेर अनि मैले चाहिँ सर्लक्क घोलेँ। घोलिसकेपछि मोमोको भाँडामा चाहिँ पानी राखेर साथीहरू एकछिन पानी भुक्लु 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 उम्लिन दिएँ होइन। अनि कागज राख्नु भएन भने चाहिँ त्यो भाँडाको तल तेल लगाइसकेपछि अलिक आँटा छर्किदिए हुन्छ कि साथीहरू। अनि त्यसपछि मोमोको भाँडो भुक्लु भुक्लु उम्लिसकेको थियो नि त पानी तल। अनि यतिकति काजु पनि थियो साथीहरू, अनि काजु पनि छर्किदिएँ कि मैले काजु छर्किन बिर्सेँ। मेरोमा चाहिँ ड्राई फ्रुट यताउता केही छैन साथीहरू, छोरोले सबै चोरेर खाएर भ्याउँछ नि त। अनि यसो मजाले बाफ लाएर त 20 मिनटमा यो दुई सानो सानो दुईवटा कचौराको चाहिँ पाकिसकेको रहेछ। अनि यो ठुलो कचौराको चाहिँ अलि पाकेर हिँड्छ कि। अनि यसो यो पाकेको कि पाकेन कसरी थाहा पाउने भन्दाखेरि यसरी यो सिन्काले घोच्दाखेरि चाहिँ सिन्कामा लपक्कै लाउँछ नपाकेको चाहिँ, पाकेको चाहिँ केही पनि लाग्दैन। अनि मैले चाहिँ त्यो अर्को चाहिँ पनि लगभग लगभग पाक्नु थालिसक्यो, अलिअलि सेलाएर गर्नु होला। मेरो त अलिक तातो तातै छ कि। यो मेरो बाबु चाहिँ पछाडिबाट भोक लाग्यो मम्मी भोक लाग्यो भनेको भने चाहिँ मोमोको भाँडामा साथीहरू यस्तो मिठो केक बनाउन सकिँदो रहेछ। ल हेर्नु त, ओभन पनि चाहिएन, केही पनि चाहिएन, केही पनि चाहिएन। आज चाहिँ मैले तर यो मोमोको भाँडामा बसाल्दाखेरि चाहिँ साथीहरू यो पानी चाहिँ भुक्लु भुक्लु मजाले उम्लेको हुनुपर्छ, नत्र चाहिँ यो चाहिँ कस्तो प्यात्त परे जस्तो हुन्छ कि। यो चाहिँ एकदम ठुल्ठुलो त्यो होटलहरू कता कता पाइन्छ, बेकरीहरूमा पाइने भन्दा नि एकदमै मिठो केक चाहिँ साथीहरू घर सिम्पल साधारण तरिकाले यसरी बनाउन सकिन्छ। केही र यसमा राख्न के के चाहियो साथीहरू? अन्डा राखेको छु मैले, केरा राखेको छु, आँटा राखेको छु, अनि थोरै तेल चाहिँ। अब कुन तेल युज गर्नुभयो दिदी भनेर अस्तिको भिडियोमा त 100वटा भन्दा धेरै कमेन्टै त्यही थियो। मैले चाहिँ यो सनफ्लावर तेल युज गरेको साथीहरू। मसँग अनि कतिले चाहिँ केक ओइल होला नि, केक ओइल युज गर्नुपर्छ, अरू त युज गर्न हुन्न भन्नुभएको थियो। अनि अब यो गाउँघरमा कता केक ओइल कता के कता के केही पनि छैन साथीहरू। मैले त्यही सनफ्लावर ओइल युज गरेको होइन। अनि त्यो जे पाइन्छ त्यही हो कि, अब घर जस्तो छ त्यस्तैबाट बनाइदिने हो साथीहरू। म त यति खुसी भयो, म त अब त्यो बेकरी यताउता होटेल रेस्टुरेन्ट कता कता म त राम्रोसँग बोल्न नि आउन, को धाउँछ र म त 20-25 मिनटमा साथीहरू त्यो केरा अन्डा यताउता भएपछि यो यति मिठो केक बन्दो रहेछ, मोमोको भाँडा यति मिठो केक बन्ने। अब त म त होटल होटल चारेर पैसा खर्च गर्ने जमाना गए साथीहरू। घर जस्तो आउँछ त्यस्तै बनाएर गरेर यो यस्तो केक बनाएर खाएँ, यति मिठो भयो कि साथीहरू। मैले चाहिँ होइन, तपाईँहरूले नि बनाएर खानु। आज हाम्रो घर सब मेरो यो केकको दिवाना भयो साथीहरू। अब तपाईँले पनि बनाएर खानु, 20-25 मिनटमा बनाएर भ्याइन्छ के साथीहरू।